र आज विश्वभरि नै उहाँका सन्देशहरू फैलिएका छन् र उहाँका अनुयायीहरू पनि विश्वभरि नै फैलिएका छन्। यो त्यस्तो मुलुक हो। साथै नेपाल त्यो पनि मुलुक हो जहाँ यति सानो जनसङ्ख्यामा हामी 125वटा जाति, 123वटा भाषा, अनेक धर्म मान्ने मानिसहरू यहाँ बसोबास गरेका छौँ। विश्वमा हामी देख्छौँ इतिहासमा र अहिले पनि धेरै ठाउँमा जातीय द्वन्द्वहरू भएका छन्, धार्मिक युद्धहरू भएका छन्, सामाजिक विद्वेषहरू विभिन्न देशहरूमा हामी देख्छौँ। तर यति सानो देशमा यति धेरै सामाजिक विविधता भएर पनि नेपालमा कहिल्यै पनि जातीय द्वन्द्व भएन, धार्मिक युद्ध भएन। त्यसकारणले नेपाल एउटा धार्मिक सहिष्णुता र जातीय सद्भाव भएको मुलुक हो। त्यसप्रति हामी गर्व गर्छौँ। यहाँ अत्यन्तै अल्पसङ्ख्यकमा भएका केही धार्मिक समुदाय, विशेष गरी क्रिस्चियन समुदाय, मुस्लिम समुदाय जो सङ्ख्यात्मक हिसाबले अल्पसङ्ख्यकमा हुनुहुन्छ, तर पनि उहाँहरूले पनि नेपालमा असुरक्षाको महसुस गर्नु परेको छैन। हिन्दू धर्म एउटा ठुलो सम्प्रदाय हो, ठुलो समुदाय हो, त्यो हामी सबैलाई थाहा छ। 80% भन्दा माथि एउटै धार्मिक सम्प्रदाय समुदाय भएको मुलुक हो यो। त्यस्तो मुलुकमा अरू धर्म र अरू सम्प्रदायका मानिसहरूले पनि कहिले पनि असुरक्षाको महसुस गरेनन् र एक आपसमा धार्मिक सहिष्णुताका साथ हामी बसिरहेका छौँ। यो एउटा अनुपम उदाहरण देखाएको मुलुक हो। त्यसैले नै नेपाल आजसम्म जीवित छ। नेपालमा आजसम्म कहिले पनि त्यस कारणले युद्धहरू, खास गरी धार्मिक युद्धहरू भएनन्। राजनीतिक युद्धहरू हुन्छन् दुनियाँमा, राजनीतिक केसमा बेग्लै कुरा हो, तर धर्म र सम्प्रदायको बिचमा भएका युद्धहरूले मुलुकलाई खरानी बनाउँछ। आज पनि हामी देखिरहेका छौँ धेरै मुलुकहरू, तर नेपालले कहिले पनि त्यस्तो कुराको सामना गर्नु परेन, हामीले त्यस्तो भोग्नु परेन। त्यसैले नेपाल धेरै नै महत्त्वपूर्ण छ। र 2020 को यहाँहरूले प्रसङ्ग जहाँसम्म ल्याउनु भएको छ, 2020 मा एकातिर प्राकृतिक सम्पदाहरू र प्राकृतिक सौन्दर्यतालाई नजिकबाट हेर्न हाम्रा पर्यटकहरू आउने गर्छन् भने अर्कोतिर आफ्नो धार्मिक आस्था र विश्वासलाई समेत प्रकट गर्नको निम्ति नेपालमा पर्यटकहरू आउने गर्छन्। त्यसमा धार्मिक पर्यटकहरूको स्थान पनि अत्यन्तै महत्त्वपूर्ण छ। र अहिले नेपाल एउटा पूर्वीय सभ्यताको केन्द्र पनि हो, जहाँबाट हाम्रो सभ्यता सुरु भयो त्यो सभ्यताको केन्द्र पनि नेपाल हो। साथै विश्वका दुईटा ठुला धार्मिक सम्प्रदायहरूको सङ्गम पनि नेपाल हो। एकातिर हिन्दू समुदाय, हिन्दू सम्प्रदायको महत्त्वपूर्ण केन्द्र नेपाल हो, जहाँ पशुपतिनाथ नेपालमा छ, जहाँ मुक्तिनाथ नेपालमा छ, दामोदर कुण्ड नेपालमा छ र अनेक खालका धार्मिक सांस्कृतिक केन्द्रहरू जो हिन्दू धर्मसँग नजिक रहेका छन्, ती सबै धार्मिक सांस्कृतिक केन्द्रहरू नेपालमा छन्। त अर्कोतिर ठुलो धार्मिक समुदाय बुद्धिस्ट समुदाय हो र त्यो समुदायको आस्थाको केन्द्र पनि नेपाल नै हो, जहाँ बुद्ध जन्मिनुभयो। लुम्बिनी हामीसँग छ, त्यस्तै नमोबुद्ध, त्यस्तै स्वयम्भू, बौद्धनाथ लगायतका धेरै धार्मिक सांस्कृतिक केन्द्रहरू जो बुद्ध धर्मसँग सम्बन्धित छन् त्यो हामीसँग छ। साथै नेपाल यस्तो एउटा अनुपम मुलुक हो जहाँ एउटै धार्मिक केन्द्रमा, सांस्कृतिक केन्द्रमा बहुधर्मका आस्था राख्ने मानिसहरूले आफ्नो पूजापाठ गर्छन्। तपाईँ पशुपतिनाथमा जानुभयो भने त्यहाँ हिन्दू धर्मको मात्रै सभ्यता भेट्नुहुन्न, त्यहाँ अरू धर्मको सभ्यताका पनि थुप्रै चित्रहरू तपाईँ देख्नुहुन्छ। तपाईँ हलेसी जानुभयो भने त्यहाँ हिन्दू बुद्धिस्ट सबैले एकसाथ पूजा गर्ने ठाउँहरू छन्, त्यस्तै अरू थुप्रै ठाउँहरू छन्। त्यसैले त्यो नेपालको विशेषता हो। त्यसकारण यहाँ कुनै पनि धर्ममा विश्वास गर्ने मानिसहरूले सहज ढङ्गले आवत जावत गर्न सक्छन्। उनीहरू पूर्वदेखि पश्चिमसम्मका धार्मिक सांस्कृतिक केन्द्रहरूमा सहज ढङ्गले जान सक्छन्। त्यसकारणले 2020 को सिलसिलामा हामीले धार्मिक पर्यटनलाई पनि एउटा महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा परिभाषित गरेका छौँ।
हामीसँग जनकपुर छ, हामीसँग मुक्तिनाथ छ, हामीसँग दामोदर कुण्ड छ, हलेसी छ, चतारा धाम छ, पाथिभरा छ, त्यस्तै हामीसँग पशुपतिनाथ लगायतका, लुम्बिनी लगायतका धेरै धेरै ठाउँहरू जो धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छन् र यी केन्द्रहरूको व्यापक प्रचार प्रसार गरेर नै हामीले 2020मा बढीभन्दा बढी धार्मिक सांस्कृतिक पर्यटकहरूलाई नेपालमा भित्राउनु पर्नेछ। यहाँ हाम्रो अघि अधिकारीजीले भन्नुभयो, मलाई त्यसको खण्डन गर्न त मन छैन, तर सायद सबै तथ्यहरूलाई राम्रोसित नकेलाइकन उहाँले भन्नुभयो कि भन्ने मलाई लाग्छ। नेपाल राज्य, नेपाल सरकार नै त्यस्तो हो जसले मन्त्रालय नै संस्कृति मन्त्रालय बनाएको छ, जसले आफ्नो सरकारको नीति कार्यक्रम र राष्ट्रिय बजेटमा धार्मिक सांस्कृतिक केन्द्रहरूको जीर्णोद्धार गर्ने, संरक्षण गर्ने, साथै नयाँ नयाँ धार्मिक सांस्कृतिक केन्द्रहरू बनाउनका निम्ति बजेट समेत विनियोजन गर्छ। त्यस्तो सरकारलाई सायद उहाँले अलिक नभन्नुपर्ने कुरा भन्नुभयो कि जस्तो मलाई लाग्छ मेरो विचारमा। तर उहाँको कुराको म सम्मान गर्छु, उहाँले भन्नुभयो ठिक छ, केही छैन। अब सरकारले त सबैको कुरा सुन्नुपर्छ। सरकार भनेको त यो फुटबल जस्तो हो, एउटाले यताबाट हान्छ, एउटाले अर्कोले उताबाट हान्छ, होइन? फुटबल जस्तो हो सरकार भनेको। तर जति हान्योस् त्यो फुटबल त्यति माथि माथि जान्छ, त्यस्तै हो सरकार भनेको। त्यसैले यसमा सरकारले चिन्ता गर्दैन आलोचना भयो भनेर। 2020 को भ्रमण वर्ष 2020 को उद्घाटन सत्रमै पहिलो दिन नै हामीले 108 मा चाहिँ बटुकहरूबाट स्वस्तिक वाचनबाट सुरु गरेका थियौँ। 108वटा शङ्ख फुकेका थियौँ। हाम्रो अधिकारी सरले त्यो हेर्नै भ्याउनु भएन। साथै विभिन्न धर्म सम्प्रदायसँग सम्बन्धित मानिसहरूलाई हामीले विशेष आमन्त्रण पनि गरेका थियौँ। तर त्यसमा कहीँ कतै हाम्रो समन्वयमा कमी भएछ भने म त्यसलाई स्वीकार्छु। आगामी दिनमा हामी त्यसलाई सच्याउँला, सच्याउँदै जान्छौँ नै। विशेष गरिकन दुईवटा संस्थाहरूलाई हामीले धार्मिक सांस्कृतिक समन्वयका निम्ति भूमिका दिएका छौँ। एउटा पशुपति विकास परिषद, त्यसको अध्यक्ष म स्वयं हुँ र त्यो पशुपति विकास कोषलाई हामीले हिन्दू धर्मसँग सम्बद्ध सङ्घ संस्थाहरूलाई, सम्प्रदायलाई र विदेशमा पनि खास गरिकन भारत लगायतका मुलुकहरूमा पनि समन्वय गर्नको निम्ति उहाँहरूलाई भनेका छौँ। उहाँहरूले त्यो काम गरि नै रहनु भएको छ। काहीँ कमी भएछ भने त्यसलाई हामी आवश्यक मात्रामा फेरि नयाँ ढङ्गले अगाडि जानको निम्ति भन्ने नै छौँ। र अर्कोतिर लुम्बिनी विकास कोष, र लुम्बिनी विकास कोषलाई विशेष गरिकन बुद्ध धर्मसँग नजिक भएका सङ्घ संस्थाहरूको समन्वय गर्ने र विश्वमा बुद्ध धर्म मान्ने मानिसहरूको बाहुल्यता भएका मुलुकहरूको विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गर्ने लगायतका काममा उहाँहरूलाई पनि हामीले समन्वय गर्न भनेका छौँ। त्यसबाहेक अरू धर्म सभ्यतालाई पनि सँगसँगै लाने हाम्रो नीति छ, योजना छ। म त्यो यहाँहरूलाई निवेदन गर्न चाहन्छु। 2020मा अवश्य पनि हाम्रो मित्र राष्ट्रहरूबाट एकातिर बुद्ध धर्ममा विश्वास गर्ने धेरै मान्छेहरू बसोबास गर्ने चीन छ, अर्कोतिर हिन्दू धर्ममा विश्वास गर्ने धेरै जनसङ्ख्या आबादी भएको मुलुक हिन्दुस्तान छ। त्यसबाहेक अरू पनि धेरै देशहरू छन्। ती सबै देशहरूबाट धार्मिक पर्यटकहरू पनि नेपालमा ल्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य छ। यस्ता महायज्ञहरूले, यी कोटी होमहरूले पनि त्यसमा बल पुर्याउनेछन्, त्यसमा सहयोग पुर्याउनेछन्। त्यसकारण म विश्वास गर्न चाहन्छु कि यो कोटी होममा पनि धेरै नै हिन्दू धर्मसँग नजिक भएका महानुभावहरूको उपस्थिति हुनेछ। उहाँहरूको उपस्थितिले नेपालको प्रचार प्रसारमा सहयोग पुग्नेछ भन्ने विश्वास म लिन चाहन्छु। र यो महायज्ञ, यो कोटी होमलाई नेपाल सरकारको तर्फबाट गर्नुपर्ने सहयोगहरू पक्कै पनि हाम्रो तर्फबाट हुने नै छ। यहाँहरूसँग बसेर हाम्रा मन्त्रालयका विभिन्न संयन्त्रहरू छन्, विभिन्न निकायहरू छन्, ती निकायसँग बसेर यहाँहरूको कोटी होम महायज्ञलाई सफल बनाउन हाम्रो तर्फबाट सहयोग हुनेछ। र यही बिचमा महाशिवरात्रि पनि सँगसँगै परेको छ।
महाशिवरात्रिलाई यसपटक विशेष उत्सवको रूपमा मनाउने हामीले योजना गरेका छौँ। त्यसको तयारी पशुपतिमा सुरु भइसकेको छ। त्यसमा हिन्दुस्तानबाट र अरू विभिन्न मुलुकहरूबाट हामी हिन्दू धर्म भनेपछि खालि भारतमा अथवा हिन्दुस्तानको मात्रै कुरा गर्छौँ। अमेरिकादेखि युरोपदेखि धेरै ठाउँमा पनि हिन्दू धर्ममा विश्वास गर्ने मानिसहरूको ठुलो सङ्ख्या छ। त्यहाँसम्मका मानिसहरूलाई यो शिवरात्रिमा ल्याउनुपर्छ भन्ने योजना पनि हामीले बनाइरहेका छौँ। पशुपति समितिले त्यसमा आवश्यक काम गरिरहेका छ, गृहकार्य भइ नै रहेका छ र यो वर्षको महाशिवरात्रि 2020 भ्रमण वर्षको सिलसिलामा हुनेछ र त्यसलाई जोडेर पनि हामी अगाडि लानेछौँ। म यिनै कुराहरू यहाँहरूलाई भन्दै यो बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ एवं चन्द्रागिरी धार्मिक पर्यटन वर्ष महोत्सव 2076 को भव्य सफलताको निम्ति शुभकामना भन्न चाहन्छु र यसमा सञ्चारकर्मीदेखि लगायत सबै क्षेत्रको उल्लेख्य।